Hello students, previous भिडियोमा हामीले हेर्यौँ अफिस अफ फाइनेन्स कन्ट्रोलर जेनरलको बारेमा र यो भिडियोमा हामी हेर्नेछौँ office of the treasury and कन्ट्रोलरको बारेमा। Office of treasury and controller भनेको त्यो अफिस हो जसले बजेट जति एप्रुभ भएको हुन्छ नि मिनिस्ट्री अफ फाइनेन्सबाट हो, त्यो बजेट चाहिँ अफिसहरूमा, डिस्ट्रिक्ट लेभल अफिसहरूमा रिलिज गर्छन्। For example, district level education अफिसको लागि 10 लाख बजेट एप्रुभ भएको छ हो, त्यसबाट अब कति कति रिलिज गर्ने, तिनीहरूलाई 2 लाख 3 लाख गरेर कति कति गरेर त्यो 10 लाखबाट प्रोभाइड गर्ने, त्यो काम हो अफिस अफ ट्रेजरी एन्ड कन्ट्रोलरको। Let's go to the definition. Treasury and Comptroller offices are the district level offices established under Office of Finance Comptroller General. Office of Treasury and Comptroller चाहिँ अफिस अफ फाइनेन्स कन्ट्रोलर जेनरलको अन्डरमा इस्टाब्लिस भएको हुन्छ। यो चाहिँ डिस्ट्रिक्ट लेभल अफिस हो, हरेक डिस्ट्रिक्टमा हुन्छ। पहिला 75वटा जिल्ला हुँदा 75वटा जिल्लामा थियो, अहिले 77वटा जिल्ला छ र यो सबै 77वटा जिल्लामा छ। For providing budget release and performing internal audit. Budget जति एप्रुभ भएको छ त्यो बजेट रिलिज गर्ने काम हो अफिस अफ ट्रेजरी एन्ड कन्ट्रोलरको र त्यसको इन्टर्नल अडिट पनि यसैले पर्फर्म गर्छ। त्यो बजेटको कहाँ कसरी युज भइरहेछ, इन्कम कति छ त्यो गभर्मेन्ट अफिसको, एक्सपेन्डिचर कति छ, योहरू सब चेक गर्ने अफिस अफ ट्रेजरी एन्ड कन्ट्रोलरको काम हो। यो चाहिँ 2038-39 बिएसमा इस्टाब्लिस भएको हो र यसको रेस्पोन्सिबिलिटी, मेन रेस्पोन्सिबिलिटी यही हुन्, to release approve budget, to perform internal audit. Organization कसरी चलिरहेछ, त्यसमा इन्टर्नल कन्ट्रोल ठिक छ कि छैन, त्यसमा बजेटको मिसयुज त भइरहेको छैन, इम्प्लोइजहरूले राम्ररी काम त गरिरहेछन् नि, म्यानेजरहरूले कुनै एमाउन्ट घपला त गरिरहेको छैन हो, त्यो रेस्पोन्सिबिलिटी, त्यो पत्ता लगाउने responsibility office of treasury and कन्ट्रोलरको हो। अब हेरौँ functions, rights and duties of Office of the Treasury and Comptroller. Releasing the initial imprest fund on account of government offices at the beginning of fiscal year. Fiscal year को बिगिनिङमा इनिसियल इम्प्रेस्ड फन्ड रिलिज गर्छ। फर इक्जाम्पल, लास्ट इयरको एक्सपेन्सेस छ 12 लाख र यो इयर बिगिनिङमै यसले कति रिलिज गर्छ, कति बजेट रिलिज गर्छ, 1/6। 12 लाखको 1/6 कति हुन्छ, 2 लाख हो। इयर बिगिनिङमै, फिस्कल इयरको बिगिनिङ भन्नाले फर्स्ट श्रावण, फर्स्ट श्रावणमै 2 लाख चाहिँ त्यो गभर्मेन्ट अफिसलाई, त्यो डिस्ट्रिक्ट लेभल गभर्मेन्ट अफिसलाई अफिस अफ ट्रेजरी एन्ड कन्ट्रोलरले प्रोभाइड गर्छ। Second, releasing budget equal to amount of expenditure made on previous month according to statement of expenditure. Previous मन्थमा कति खर्च भएको थियो त्यो स्टेटमेन्ट अफ एक्सपेन्डिचरमा हुन्छ। स्टेटमेन्ट अफ एक्सपेन्डिचर हेरेर थाहा हुन्छ कुन कुन महिनामा कति कति खर्च भइरहेछ भनेर। यो चाहिँ मन्थली स्टेटमेन्ट हो र स्टेटमेन्ट अफ एक्सपेन्डिचर अनुसार जति खर्च भएको हुन्छ नि त्यो खर्चको एमाउन्ट नेक्स्ट मन्थमा प्रोभाइड गर्छ अफिस अफ ट्रेजरी एन्ड कन्ट्रोलरले त्यो बजेटको एमाउन्टबाट। Third, monitoring, supervising, advising and directing the offices of concerned district on financial issues. यदि कुनै फाइनेन्सियल इस्यु छ भने त्यसमा पनि अफिस अफ ट्रेजरी एन्ड कन्ट्रोलरले मोनिटर गर्छ, त्यसलाई हेर्छ कस्तो कस्तो इस्युहरू छ, सुपरभाइज गर्छ, एडभाइज गर्छ, सजेसन्स दिन्छ, त्यो इस्युहरूको सोलुसन के हुन्छ, त्यो इस्युहरू कसरी सल्भ गर्ने, कसरी अर्गनाइजेसनमा नल्याउने, कसरी ह्यान्डल गर्ने, कसरी ट्याकल गर्ने। As per prevailing rules, regulations, plans and policies of the Office of Finance Comptroller General. Office of Finance Comptroller जेनरलले बनाएको रुल्स, रेगुलेसन्स, प्लान्स, पोलिसिजहरूमा रहेर त्यो सजेसन दिन्छ, त्यो डाइरेक्सन दिन्छ, त्यसरी गाइड गर्छ। Next, collecting the statement of monthly revenues from the concerned offices, preparing integrated reports of revenue and submitting to the concerned authorities. Monthly revenue को स्टेटमेन्टहरू कलेक्ट गर्छ, कन्सर्न अफिसेसहरूको र त्यसको इन्टिग्रेटेड समराइज्ड कम्बाइन्ड रिपोर्ट बनाएर कन्सर्न अथोरिटीलाई सबमिट गर्छ अफिस अफ ट्रेजरी एन्ड कन्ट्रोलरले। Next, performing internal audit of books of accounts maintained by all district level government offices. Books of एकाउन्ट्सको internal audit गर्छ जुन चाहिँ डिस्ट्रिक्ट लेभल गभर्मेन्ट अफिसहरूले बनाएको हुन्छ। त्यसपछि performing inspection whether the offices have deposited surplus amount of budget in consolidated fund at the end of fiscal year or not. Government अफिसहरूले लास्टमा जुन बजेटबाट एमाउन्ट बचेको हुन्छ नि, फर इक्जाम्पल कुनै एउटा गभर्मेन्ट अफिसलाई 10 लाख बजेट रिलिज गरिएको छ तर त्यसबाट उसको खर्च भयो 8 लाख मात्रै, 2 लाख बच्यो, त्यो 2 लाख उसले कन्सोलिडेटेड फन्डमा जम्मा गर्नुपर्ने हुन्छ फिस्कल इयरको इन्डमा 31 असारसम्म, र त्यो एमाउन्ट जम्मा गरेको छ कि छैन त्यसको इन्सपेक्सन पनि अफिस अफ ट्रेजरी एन्ड कन्ट्रोलरले गर्छ। त्यसपछि preparing and submitting the annual financial report to the Office of Finance Comptroller General. Annual financial report बनाएर फाइनेन्स कन्ट्रोलर जेनरललाई सबमिट गर्नुपर्छ अफिस अफ ट्रेजरी एन्ड कन्ट्रोलरले। यो भिडियोमा हामीले हेऱ्यौँ अफिस अफ ट्रेजरी एन्ड कन्ट्रोलरको बारेमा र नेक्स्ट भिडियोमा हामी अडिटिङको बारेमा हेर्नेछौँ।